एउटा आवश्यक काम लिएर बिजनबारी बजार झरेको थिएँ र बिजनबारी एकदम पूर्ण रूपले लकडाउन सफल भएको छ। प्रशासनहरू देखिरहेको छौँ हामी यहाँ यस क्षेत्रमा प्रशासनहरू खटिरहनु भएको छ र यस लकडाउनलाई सफल बनाउनु प्रशासनले भरमग्दुर प्रयास गरिरहेका छन् र म व्यक्तिगत पक्षबाट पनि प्रशासनलाई धन्यवाद दिन चाहन्छु र जति पनि यो लकडाउनलाई सफल बनाउनु सबैले साथ दिनुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। बिजनबारी बजार एकदमै सफलतापूर्वक लकडाउन भएको छ। यहाँ क्षेत्रीय प्रशासन जिटिएले जुन एक हप्ताको लागि लकडाउन गर्ने निर्णय लिएको छ त्यो एकदम स्वागतयोग्य हो सर्वप्रथम त। अनि यो आवश्यक पनि हो। अहिले जुन यस बिजनबारी क्षेत्रमा नै जुन यो सङ्क्रमणको केस बढेर गएको छ त्यसलाई नै लिएर उहाँहरूले त्यही सतर्कता अपनाउनुको निम्ति हामी सबैलाई सुरक्षित राख्नुको निम्ति नै त्यो पहल गर्नुभएको हो र त्यसलाई हामी सबैले बुझेर एकदमै यो हप्ता दिनको जुन निर्णय लिनुभएको छ त्यसलाई सबैले बुझेर नै त्यसलाई सफलतापूर्वक लकडाउन सफल बनाइदिनुपर्छ। जति पनि क्षेत्रहरूमा छ त्यो प्रशासन, समाज, गाउँघर सबै लागि परेर नै त्यसलाई अलिकति कन्ट्रोल गर्ने कोसिस गरिरहेको छ र त्यसलाई सबैले उहाँहरूले नै लिएर नै अलिकति प्रशासन र अरूको मात्रै भर नपरेर त्यसलाई आफू सबैले आफू आफू सचेत भएर कन्ट्रोल गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ।
राम्रो नै हो, चेन ब्रेक गर्ने एउटा राम्रो एउटा मतलब एउटा यो हो सङ्केत हो। चेन ब्रेक गर्नु हामीलाई जरुरी पनि छ र साथै यो लकडाउन जो अहिले राज्य सरकारबाट घोषित भएको छ, यसले पूर्ण रूपले पालन पनि भइरहेको छ सबै राज्यमा नै, साथै बिजनबारीमा पनि पूर्ण रूपले नै पालन छ। यो त उहाँको एकदमै राम्रो पहल हो र यो सायद अझै पहिला नै यो स्टेप उठाइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर अहिले पनि एकदमै उहाँको यो स्टेपलाई स्वागतयोग्य नै छ। उहाँले एकदमै सही टाइममा नै यो स्टेप उठाइदिनु भएको छ र हामी भोलिदेखि पूर्ण रूपले नै उहाँले जुन चाहिँ एउटा हामीलाई गाइडलाइन दिनुभएको थियो त्यो गाइडलाइनको हिसाबमा हामी पूर्ण रूपले नै यो लकडाउनलाई पालन गर्नेछौँ। उहाँलाई एकदमै मुरी मुरी धन्यवाद, किनकि उहाँले सायद स्टेप नउठाइदिनु भएको भए त सायद पाहाडमा फेरि लकडाउन सायद हामीलाई हुन्छ जस्तो हामीलाई लागेको पनि थिएन। र साथै बिजनबारीमा कोभिड फोरम कमिटीले पनि लास्ट मन्थ जुलाई जुन तपाईँको 13 देखि 20 तारिकसम्म गरेको थियो, त्यो पनि हाम्रो एकदमै पूर्ण रूपमा हाम्रो सक्सेस नै भएको थियो बिजनबारीमा। र भोलिदेखिको जुन चाहिँ छ यसमा पनि हामी सबैजनाले नै यसमा चाहिँ हामीले अब सहयोग गर्नेछौँ।
यो जुन प्रकारको लकडाउन गभर्मेन्टद्वारा, गभर्मेन्ट अफ वेस्ट बेङ्गालद्वारा घोषणा गरिएको छ, यसलाई फोरमद्वारा पूर्ण रूपले समर्थन जनाउँदछौँ हामी। किनभने चाहिँ यो अब कोरोनाको जुन पेन्डेमिक पिरियड सुरु भयो, सोसल जग्गामा पनि यो अब सङ्क्रमित हुन थाल्यो, जसको चाहिँ कुनै प्रकारको ट्राभल हिस्ट्रीहरू नभेटिएको हामीले सञ्चार माध्यमद्वारा थाहा पाइरहेको छौँ। र त्यसलाई ब्रेकडाउन गर्नको निम्ति, कोरोना सङ्क्रमणलाई ब्रेकडाउन गर्नको निम्ति यो उचित पहल पनि हो। र साथै जुन प्रकारले हाम्रो पुलबजार थाना साथै सम्पूर्ण वेस्ट बेङ्गालका पुलिसकर्मीहरू लागेर यस लकडाउनलाई सफल पार्नको निम्ति उहाँहरूले आफ्नो ड्युटी गरिरहनु भएको छ, उहाँहरूलाई हामी फोरमको तर्फबाट एकदमै आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। र साथै अब यहाँ जति पनि व्यवसायीहरू हुनुहुन्छ, दुकानदारहरू, उहाँहरूले पनि यस लकडाउनलाई पूर्ण रूपले पालन गरिरहेको छ, उहाँहरूलाई पनि हामी फोरमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो जिटिए क्षेत्रमा जुन प्रकारले जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले जुन प्रकारले लकडाउनको घोषणा गरेको छ, यो समय अनुकूल उचित निर्णय हो र यसलाई लकडाउन गर्न अनि लकडाउनमा दार्जिलिङ डिस्ट्रिक्टलाई जिटिए क्षेत्रलाई लकडाउनमा राख्न अति नै आवश्यक हामीले पनि महसुस गरिरहेको थियौँ र उहाँको जुन पहल छ त्यसलाई पनि हामी एकदमै सिरोपर गर्नेछौँ। जुन प्रकारले लकडाउनको गभर्मेन्टद्वारा, हाम्रो लोकल गभर्मेन्ट जिटिएद्वारा जुन प्रकारले घोषणा गरिरहेको छ, त्यो सम्पूर्ण हाम्रो जनमानसको भलाइको निम्ति भइरहेको छ। यो कोरोना चेनलाई तोड्नको निम्ति उहाँहरूले अनेक किसिमको पहलहरू गरिरहेको छ। यसमा चाहिँ हाम्रो जनसाधारणले पनि 100% नै सपोर्ट गर्नुपर्छ। र जसरी अब लकडाउनको बेलामा बाहिर निस्किने, अनावश्यक काम लिएर बाहिर निस्किने, घुम्ने, बजार घुम्ने, यो सब चाहिँ हामीले एकदमै बन्द नै गर्नुपर्छ। साथसाथै गाउँघरमा पनि अब ग्रुप भयो, गफ गर्यो, यो सबहरू पनि हामीले एकदमै बन्द गर्नुपर्छ भन्ने हामी यहाँबाट अपिल पनि गर्न चाहन्छौँ। र साथसाथै बिना काममा कुनै पनि प्रयोजन बिना बजार नआइदिने हामी अपिल गर्न चाहन्छौँ। प्रशासनद्वारा कठोर कारबाही गर्नैपर्छ, किनभने यो अटेरीहरूले गर्दाखेरि चाहिँ बजारमा भोलिको दिनमा कोरोना सङ्क्रमण हुने सम्भावना व्यापक देखिरहेको छ। त्यसले गर्दा प्रशासनसित पनि म के अपिल गर्न चाहन्छु भने यी यस्ता व्यक्तिहरूलाई एकदमै कठोर कारबाही र गभर्मेन्टको नर्म्स अनुसार उहाँहरूलाई दण्डित गर्नैपर्छ।
कस्तो व्यक्तिहरूलाई भन्नुभयो?
जस्तै अब बजारमा बेफाइदामा घुमिरहेको छ, गाउँतिर बरन्डातिर बेफाइदामा ग्रुप भएर बसिरहेको छ, विभिन्न प्रकारको ग्रुप बनाएर हिँडिरहेको छ, होइन, मास्क बिना बजार आइरहेको छ, यस्ता व्यक्तिहरूलाई चाहिँ एकदमै प्रशासनद्वारा कठोर कारबाही गर्नैपर्छ भन्ने हामी प्रशासनलाई पनि अपिल गर्न चाहन्छौँ।